बिजुली भनेको लोकतन्त्रको प्राण हो भन्छु म। घाँस बाँस कपासपछि नभई नहुने बिजुली हो मान्छेलाई। संसारमा नेपाल एउटा मात्र त्यस्तो देश हो जोसँग चारवटा सोर्सेसहरू छ हिमालयन रेन्जमा। अब नेपालमा के छ भने पारदर्शिता छैन। भनेको कुनै पनि काम गर्नलाई यदि छिटो छिटो काम गर्न सक्ने सरकारी कर्मचारी तन्त्रमा पनि त्यो किसिमको कसैलाई त्यो जाँगर छैन। यदि प्रति व्यक्ति प्रति वर्ष बिजुलीको खपत 5000 युनिट पुर्याउने गरी, खपत बढाउने गरी हामीले विकास निर्माणका कामहरू सुरु गऱ्यौँ भने खपतका क्षेत्रहरू पहिचान गर्नु पर्यो। त्यसले चाहिँ इकोनोमीलाई, अर्थतन्त्रलाई वात्तै उकास्छ, अर्थतन्त्रलाई आजको भोलि नै चलायमान बनाउँछ। तपाईँले आफै काम गर्छु, म अनलाइनबाटै सबै सिद्ध्याउँछु भन्नुभयो भने त्यो अनलाइनको सर्भर पनि डाउन भएको भनेर कति दिनसम्म कामै हुँदैन। अनि भनेपछि तपाईँले बिचौलिया लगाउनु भयो भने त्यो सर्भर ठिक हुन्छ। यदि तपाईँले आफै गर्न खोज्नुभयो भने सर्भर डाउन भएको कारणले तपाईँले त्यो महिनौ वर्षौँ दिनसम्म त्यो काम सम्पन्न गर्न सक्नुहुन्न।
नमस्कार, कार्यक्रम द प्रोफेसनमा यहाँलाई हार्दिक स्वागत छ। म मनिषा। कार्यक्रम द प्रोफेसनमा आज हामीसँग हुनुहुन्छ ऊर्जा तथा जलस्रोत विज्ञ इन्जिनियर श्रीराम न्यौपाने। स्वागत गरौँ उहाँलाई। स्वागत छ त।
धन्यवाद।
आज यो कार्यक्रम द प्रोफेसनमा भएको हुनाले चाहिँ तपाईँले इन्जिनियर पेसा रोज्दाखेरि कसरी रोज्नुभयो, त्यसको ब्याकग्राउन्ड चाहिँ अलिकति भनिदिनुहोस्, अनि त्यसपछि हामी अगाडि बढौँ।
विशेष गरी मैले इन्जिनियरिङ डिग्री गर्नुभन्दा अगाडि पहिला साइन्स ब्याकग्राउन्डमा जब मैले गोर्खाको अमरज्योति जनता माध्यमिक विद्यालयबाट एसएलसी उत्तीर्ण गरेँ, त्यसपछि साइन्स पढ्ने भन्ने चाहना थियो र साइन्स पढ्ने चाहना हुँदाहुँदै अमृत साइन्स क्याम्पसमा मैले प्रयास गरेँ। त्यहाँबाट नाम ननिस्किएपछि यो ओभरसियर पढ्नेतिर मैले ओभरसियरको कोर्स पढ्नेतिर डिसिजन निर्णय लिएँ र त्यो निर्णय पश्चात यो पश्चिमाञ्चल क्याम्पस पोखरामा डिप्लोमा इन सिभिल इन्जिनियरिङमा म भर्ना भएँ। 3 वर्षे कोर्स थियो। त्यो कोर्स सकिसकेपछि पुल्चोक क्याम्पसमा बिई सिभिल इन्जिनियरिङमा त्यहाँबाट मैले नाम निकालेँ र त्यसपछि मास्टर्स वाटर रिसोर्सेस इन्जिनियरिङमा मास्टर्स डिग्री गरेँ मैले।
त्यसो भए संयोगले इन्जिनियर बन्नुभयो तपाईँ।
हो।
हजुर, अब लामो समयदेखि तपाईँ नेपाली निर्माण क्षेत्रमा हुनुहुन्छ। अफिसियल्ली कहिलेदेखि सुरु गर्नुभयो यो चाहिँ?
यो चाहिँ मैले अब 51 सालमा बिई सकेपछि म सरकारी जागिरमा गएँ। खानेपानीमा सरकारी जागिरमा जोइन गरेँ। त्यो 9 महिना काम गरेपछि मैले आफूलाई चाहिँ सरकारी जागिरमा फिट हुने, आफ्नो स्वभाव र प्रकृतिले फिट हुने मैले ठानिनँ र म्याच गरेन। नगरेपछि मैले इन्जिनियरिङ कलेज खोल्ने उद्देश्यका साथ म सरकारी जागिर राजीनामा दिएर म चाहिँ टिचिङ प्रोफेसनमा एकाडेमिक लाइनमा लागेँ।
हजुर, त्यसपछि चाहिँ निर्माण क्षेत्रमा चाहिँ कहिलेदेखि सुरु गर्नुभयो?
एकाडेमिक लाइनको सन्दर्भमा मैले 2 वर्ष जति लामाचौरकै आफै पढेको, त्यहाँबाट म उत्कृष्ट विद्यार्थी पनि थिएँ आफ्नो ब्याचमा, त्यहीँ नै पढाउन सुरु गरेँ पहिला र त्यसपछि नेपाल इन्जिनियरिङ कलेज हुँदै काठमाडौँ इन्जिनियरिङ कलेज 2-3 वर्ष पढाइसकेपछि अनि आफ्नै इनिसिएसनमा, आफ्नै सक्रियतामा advance college of engineering and management खोलेर 8-9 वर्षसम्म प्रिन्सिपलको रूपमा त्यहाँ काम गरेँ र त्यो कलेज एउटा त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन प्राप्त इन्जिनियरिङ कलेजहरूमध्ये सबैभन्दा उत्कृष्ट नतिजा ल्याउने स्ट्याटससम्म पुर्याइसकेपछि यो माओवादीको जुन द्वन्द्वकाल थियो त्यति बेला अलिकति असहज परिस्थिति थियो एजुकेसन सेक्टरमा, विशेष गरी शिक्षा क्षेत्रमा बढी त्यो असहज परिस्थिति थियो। त्यही बेलामा मैले चाहिँ एकाडेमिक लाइन छोडेर म चाहिँ निर्माणको क्षेत्रमा स्विच गरेँ र त्यो पनि यो सुरुङ निर्माणको क्षेत्रमा मैले आफूलाई त्यो स्विच गर्ने काम गरेँ।
त्यति बेला सुरुङ निर्माणमा जसरी आफूलाई स्विच गरे भन्नुभयो नि, सुरुङ निर्माण चाहिँ निर्माण क्षेत्रमा अलिकति जोखिमपूर्ण मानिन्छ, त्यो नै किन छान्नुभयो त्यो बेलामा?
त्यति बेला वास्तवमा सुरुङको निर्माणको काम भइसकेको थिएन, वास्तवमा निजी क्षेत्रबाट त्यति धेरै थिएन।
हजुर,
मैले चाहिँ के गरेँ भने नेपालको भविष्य केमा छ त भनेर यसो बुझ्दै जाँदा नेपालको भूगोलले बारम्बार के भनिरहेको थियो भने जबसम्म दशौं हजार किलोमिटर सुरुङ यो देशमा खनिँदैन तबसम्म अर्को पुस्तालाई विकसित नेपाल हस्तान्तरण गर्न सकिँदैन भन्ने चाहिँ यो भूगोलको डिमान्डले मैले चाहिँ के बुझेँ भने चाहे त्यो सुरुङ जलविद्युतको होस्, चाहे सडकको होस्, चाहे खानेपानीको होस्, चाहे सिँचाइको होस् वा खनिज उत्खननदेखि लिएर मेट्रो नै किन नहोस्, अब दशौं हजार किलोमिटर सुरुङ नखनिकन हुँदैन भन्ने हिसाबले मैले त्यो बुझेर अब दीर्घकालीन रूपमा अब नेपालमा त्यो भविष्य पक्कै पनि सुरुङको भविष्य चाहिँ राम्रो होला भन्ने सोचेर 2008मा त्यही मोटो राखेर यो Megatech Hydro and Infrastructure Private Limited भनेर यो सुरुङ निर्माण गर्ने कम्पनी चाहिँ स्थापना गरेको हो।
पहिलो काम चाहिँ के गर्नुभयो त्यहाँबाट चाहिँ?
त्यति बेला हामीले के गर्यौँ भने इक्विपमेन्टहरू बाहिरबाट ल्यायौँ, तर कामहरू पाइएन। त्यति बेला यो तादी खोला जलविद्युत आयोजनामा त्यो एक्सकाभेसनको कामबाट सुरु गऱ्यौँ। अनि त्यसपछि बिस्तारै क्रमशः कुरा हुँदै जाँदा यो काठमाडौँ हेटौँडा सुरुङ मार्गको कुरो आयो। त्यसमा पनि अलिकति प्रयास गरियो, तर त्यहाँ यो लगानी जुट्न नसकेको हुनाले त्यो पनि अगाडि बढ्न सकेन। त्यही सन्दर्भमा मैले चाहिँ म बेलायतबाट युरोप गएर त्यहाँ चाहिँ अब अहिलेको 21औँ शताब्दीमा सबैभन्दा पछिल्लो प्रविधिका शताब्दी सुहाउँदा यो सुरुङ खन्ने, सुरुङ निर्माण गर्ने मेसिन उपकरणहरू के के छन् भनेर बुझ्ने क्रममा मैले चाहिँ यो ड्रिल एन्ड ब्लास्ट मेथड भन्छ, ड्रिलिङ गर्ने त्यसपछि ब्लास्टिङ गर्ने, त्यो मेथडका सबैभन्दा अत्याधुनिक इक्विपमेन्टहरूको बारेमा मैले राम्रोसँग बुझेँ। भारतको चेनानीको जुन कश्मीरको सुरुङ थियो त्यहाँ पनि गएर मैले 3-4 दिनसम्म हेरेँ र बुझेँ। बुझिसकेपछि आफूलाई जब कन्फिडेन्स भयो त्यसपछि मैले युरोपबाट सबैभन्दा पछिल्लो प्रविधिका लेटेस्ट टेक्नोलोजीका केही ड्रिल एन्ड ब्लास्टका सबै जसो महत्त्वपूर्ण इक्विपमेन्टहरू बुक गर्ने निदो गरेँ र त्यहाँबाट मैले सबै कुराकानी गरिसकेपछि नेपालमा मेलम्ची सुरुङ मार्ग, मेलम्चीको खानेपानी आयोजना जुन छ, खानेपानी आयोजनामा अम्माथान खण्डको 4.2 किलोमिटर सुरुङको लागि एउटा नेगोसिएसन सुरु भयो र मैले त्यहाँ भने युरोपमा बनेका यो यो इक्विपमेन्ट मैले 3 महिनादेखि 6 महिनाभित्र ल्याएर काम गर्न सक्छु भनिसकेपछि उनीहरूले त्यो इक्विपमेन्टको त्यो जुन जुन प्रविधिका मेसिन उपकरणहरू थिए ती मेसिन उपकरण ल्याउने, नेपालमा ल्याउने चाहिँ पहिलो कम्पनी, नेपालभित्र आयात गर्ने पहिलो कम्पनी हामी नै थियौँ र त्यो मेगाटेकले ती मेसिन उपकरण ल्याएर मेलम्चीको काम चाहिँ हामीले डाइरेक्ट नेगोसिएसनमा काम सुरु गऱ्यौँ र अम्माथान खण्डको 4.2 किलोमिटर सुरुङ चाहिँ त्यो सुरुङ निर्माणको काम चाहिँ हामीले त्यहाँ सम्पन्न गऱ्यौँ।
अब तपाईँले नेपालमा सबैभन्दा एकदम धेरै विवादमा रहेको चाहिँ मेलम्ची आयोजनामा जुन काम सुरु गर्नुभयो र तपाईँहरूको उद्देश्य, तपाईँको व्यक्तिगत उद्देश्य अनुसार चाहिँ नेपाल चाहिँ बन्नका लागि सुरुङ चाहिन्छ भन्ने जुन उद्देश्यले पहिलो सुरुङ सुरु गर्नुभयो, त्यो त्यति धेरै विवादित थियो। त्यहाँको भित्री कुराहरू तपाईँलाई कति भन्न सक्नुहुन्छ?
अब त्यो यस्तो छ, त्यहाँ त मैले त्यति बेला पटक पटक कुरा पनि गरिरहेको थिएँ, मिडियामा पनि धेरै कुराहरू राखेका थिएँ मैले। अब मेलम्ची खानेपानी आयोजना आफैमा त्यो विवादास्पद हुनुमा धेरै कुराहरू छन्। अब त्यसमा धेरै लामो इतिहास पनि छ। त्यो प्रोजेक्ट आफैमा निकै लामो समय, अब पहिला चाइना रेलवेले सुरु गरेर बिचैमा छोडेर अनि त्यसपछि फेरि ठेक्का लागेर अनि इटालियन सिएमसी डी रेभिना भन्ने कम्पनी आएको हो। अब हामी चाहिँ प्रत्यक्ष सरकारसँग भन्दा पनि अप्रत्यक्ष जोडिएका थियौँ त्यो आयोजनामा, किनभने ठेकदार कम्पनी जुन थियो, main construction company CMC Italian company, उसको सब कन्ट्र्याक्टमा हामीले काम गरेको हो र सब कन्ट्र्याक्टमा पनि 5वटा प्याकेजमध्ये एउटा प्याकेज मात्रै हामीले गरेको हो 4.2 किलोमिटरको। अब त्यसो भएको हुनाले सिधै हाम्रो यो कनेक्सन चाहिँ सरकारी पक्षसँग हुँदैन थियो, तर पनि आयोजनामा भएका विकृति विसङ्गति, अब यसमा चाहिँ म के भन्न चाहन्छु भने अहिलेको परिवेशमा आइपुग्दा कुनै पनि आयोजना निर्माण गर्दाखेरि त्यहाँको आयोजना निर्देशक छनौट गर्ने जुन विधि हुन्छ, जुन प्रक्रिया हुन्छ, त्यहाँबाट नै सुरु गर्नुपर्छ भन्ने मलाई लाग्छ। किनभने अब यी माथि सरकारी तहका छनौट यो टेन्डरका प्रोसेसहरूदेखि लिएर अनि त्यसपछि आयोजनाको जुन टेन्डरिङ गर्ने, ठेकदार कम्पनी छनौट गर्ने यी प्रक्रिया त छँदैछन्। त्योभन्दा पनि ती सबैभन्दा महत्त्वपूर्ण कुरो के हुँदो रहेछ भने आयोजना निर्देशक चाहिँ त्यो विषयमा अनुभवी नभयो भने र अन्तर्राष्ट्रिय, किनभने त्यो त अन्तर्राष्ट्रिय ठेक्का हो भनेको ती आयोजना निर्देशकसँग कमसेकम इन्टरनेसनल कन्ट्र्याक्चुअल नर्म्सको नर्म्स एन्ड स्ट्यान्डर्डको बारेमा थाहा हुनु पर्यो, फिडिकको नर्म्स एन्ड स्ट्यान्डर्डको बारेमा थाहा हुनु पर्यो र त्यो सुरुङ निर्माण हो भने सुरुङ निर्माण गर्दाखेरिको पुरानो अनुभव पनि हुनु पर्यो। अब यी सबै अनुभव नहुँदाखेरि र त्यस्ता भनौँ न पहिला गरेको कामको अनुभव नहुँदाखेरि के हुँदो रहेछ भने तालमेल मिल्दो रहेछ। तालमेल नमिलेपछि अब त्यो खालि ठेक्कालाई व्यवस्थापन गर्नेमा त्यो कमजोरीहरू धेरै देखिँदा रहेछन्।
त्यसलाई राजनीतिक एङ्गलबाट हेर्ने चलन छ।
राजनीतिक एङ्गलबाट त यो सारा विकृति विसङ्गति जति पनि भ्रष्टाचार छ यो राजनीतिक एङ्गलबाटै सुरुवात भएको हो, माथिबाटै सुरु भएको हो। यसमा त्यही केही भन्न हिचकिचाउनु पर्ने विषय नै छैन। हामीले मेलम्चीमा काम गर्दा पनि सरकारी पक्षबाट हामीले पटक पटक कुरो पनि उठाउँथ्यौँ। यो आयोजना निर्देशक छनौट गर्ने जुन प्रमुख छनौट गर्ने जुन विधि छ यो नै सचिनुपर्छ होइन। त्यो नसचिव फ्री कम्पिटिसनमा खुल्ला प्रतिस्पर्धामा आयोजनाको निश्चित क्राइटेरियाहरू मापदण्डहरू बनाएर अनि त्यो प्रोजेक्टको नेचर हेरेर त्यसको कुन प्रकृतिको आयोजना हो त्यही प्रकृतिको आयोजना सुहाउँदो मापदण्डहरू बनाएर त्यो मापदण्डको आधारमा खुल्ला प्रतिस्पर्धाबाट विज्ञापन गरेर प्रतिस्पर्धाबाट छनौट गर्ने परम्परा हुनुपर्छ। तर त्यहाँ कस्तो थियो भने खानेपानी मन्त्रालय अन्तर्गतका सहसचिवहरू मध्येबाट एकजनालाई आयोजना निर्देशक पठाउने। अब त्यो सहसचिवहरू पनि फेरि लिमिटेड हुन्थ्यो, कतिपय सहसचिवहरू अर्को जिम्मेवारीमा भएर त्यो जिम्मेवारीमा जान नचाहने पनि हुन्थ्यो। त्यसले गर्दाखेरि सहसचिव नै त्यो योग्यता होइन, त्यसले नै ठुलो मार परेको छ मेलम्ची खानेपानी आयोजनालाई। अब त्यो यदि साँच्चै नै त्यसका मापदण्ड तोकेर खुल्ला प्रतिस्पर्धाबाट विज्ञापन गरेर खुल्ला प्रतिस्पर्धाबाट छनौट गरेको भए त्यो आयोजना त्यति धेरै अल्पत्र पर्ने अथवा गुणस्तरदेखि लिएर तपाईँको समयमा नसिद्धिने अनि बजेट चाहिँ तोकिएको बजेट नाग्ने त्यो सबै कुराहरूमा नियन्त्रण गर्न सकिन्थ्यो र त्यो सफलता हासिल गर्न सक्थ्यो आयोजना।
यो अब पछिल्लो समय भर्खरै यो जेनजी प्रोटेस्ट मुभमेन्ट पछि तपाईँले चाहिँ एउटा भिडियो बनाउनु भएको थियो, तपाईँको सोसियल मिडियामा एकदम धेरै चलेको पनि देखिन्थ्यो, अहिलेको भाषामा भाइरल पनि भन्छौँ। त्यो भिडियोले चाहिँ अबको चाहिँ निर्माणमा चाहिँ नेपालले क्रान्ति गर्नुपर्छ भन्ने सेन्सको कुरा गर्नुभएको थियो तपाईँले।
एकदम मैले चाहिँ भन्न खोजेको के हो भने जति पनि भौतिक संरचनाहरू निर्माण हुन्छन् र जति पनि विकास निर्माणको काम हुन्छ र विकास र समृद्धिको जति पनि खाकाहरू कोरिन्छ त्यो चाहिँ नेपालको हकमा, नेपालको सन्दर्भमा हामीसँग भएको स्रोत जलस्रोतलाई नै आधार मानेर अगाडि बढाउनुपर्छ र जलस्रोतबाट हामीले बिजुली उत्पादन गर्न सकिन्छ, ऊर्जाको उत्पादन गर्न सकिन्छ।
हजुर
हाम्रो भूगोलले नै के भनिराखेको छ भने हामीसँग भएको अथाह जलस्रोत होइन, वार्षिक 225 अर्ब घनमिटर पानी जुन चाहिँ हिमालबाट हिउँ पग्लेर र पहाडबाट मूल फुटेर वार्षिक सुक्खायामकोलाई औसतमा लिने हो भने 100 अर्ब घनमिटर र बर्सातको समेतलाई औसतमा लिने हो भने 225 अर्ब घनमिटर पानी चाहिँ हाम्रो त्यहाँबाट निस्किएर बगिरहेको हुन्छ।
हजुर
भनेको लगभग 3500 मिटरको उचाइबाट 350 मिटरको गहिराइसम्म चाहिँ त्यो भनेको ऊर्जाको लागि अत्याधिक सम्भावना बोकेको क्षेत्र हो। अब त्यो पानीलाई हामीले अधिकतम उपयोग गर्ने गरी बिजुलीमा उत्पादन गर्ने र त्यो उत्पादित बिजुलीलाई स्वदेशमै खपत गर्ने गरी हामीले योजना बनाउन सक्यौँ भने त्यसले चाहिँ विकास र समृद्धिको यात्राको प्रारम्भ गर्छ। र अब त्यो मैले किन भनिराखेको छु भने अहिले यो ऊर्जा किन जोडे निर्माणसँग भने हामीले त्यो ऊर्जाको खपतको क्षेत्रहरू अब धेरै छन् क्षेत्रहरू, या त घर र घरको भान्सादेखि यातायात र यातायातको साधनसम्म होइन, अब आइटीमै पनि सञ्चारको डाटा सेन्टरदेखि लिएर IT सेक्टरमा सबै होइन, कृषि क्षेत्रमा पनि कृषि क्रान्तिका लागि कृषिमा आधुनिकीकरणदेखि लिएर रासायनिक मल कारखानादेखि लिएर यन्त्र उपकरणहरू चलाउनेसम्म र अरू खनिज उत्खननदेखि लिएर अब यो उद्योग, ठुल्ठुला उद्योगहरू सञ्चालन गर्न र ठुल्ठुला उद्योगहरूमा कच्चा पदार्थ, स्वदेशी कच्चा पदार्थमा आधारित ठुला उद्योगहरूलाई विशेष जोड दिएर हामीले ऊर्जाको खपत गर्न सक्यौँ भने त्यसले के हुँदो रहेछ भने, अब जस्तो निर्माण सामग्रीतिर आउँ, अब जति पनि भौतिक संरचनाहरू निर्माण हुन्छन् त्यसको प्रमुख निर्माण सामग्री भनेको पहिलो नम्बरमा सिमेन्ट हो, दोस्रो नम्बरमा स्टिल हो र तेस्रो नम्बरमा गिटी बालुवा हो। अब यो तिनवटा चिज हामीसँग 100% कच्चा पदार्थ छ र हामीसँग ऊर्जाको स्रोत पनि छ। र संसारमा हेर्ने हो भने स्टिल म्यानुफ्याक्चरिङ प्लान्ट भनेको र प्रोसेसिङ प्लान्ट जुन प्रशोधन गर्ने ठाउँ हो, प्लान्ट हो, त्यो भनेको सबैभन्दा बढी उर्जा खपत गर्ने उद्योगहरूमा सबैभन्दा बढी केले उर्जा खपत गर्छ, बिजुली खपत गर्छ भन्दाखेरि steel manufacturing plant, copper, aluminium यिनीहरूले बढी खपत गर्छ। भनेपछि हामीसँग नवलपरासीमा 100 वर्षको लागि पुग्ने स्टिलको कच्चा पदार्थ हामीसँग छ। र त्यसपछि हाम्रो पूर्वदेखि पश्चिमसम्म महाभारत रेन्जको सबभन्दा तल्लो बेल्ट, चुरेभन्दा पछाडि तल्लो बेल्टमा एउटा रेन्जै चुनढुङ्गाको छ, लाइम स्टोनको छ। जस्तो उदयपुर सिमेन्ट कारखाना हेटौँडामा छ, त्यसपछि दाङमा छ, अर्घाखाँचीमा छ, दाङमा छ, सबै त्यो होल एउटा रेन्ज नै लाइम स्टोन छ। अब त्यो लाइम स्टोन भनेको सिमेन्टको लागि 80% 85% कच्चा पदार्थ हो। त्यसपछि चाहिने आइरन ओर पनि हामीसँगै छ, जिप्सम पनि हामीसँगै छ, रातो माटो पनि हामीसँगै छ, म्याग्नेसियम पनि। अब 98% र मेटेरियल हामीसँग आफैसँग छ। र बिजुली खपत गर्ने क्षेत्र पनि त्यही नै हो। अहिले हामीले मास स्केलमा यदि इन्डस्ट्री इस्टाब्लिस गऱ्यौँ र सिमेन्ट उत्पादन गऱ्यौँ भने लगभग 30%देखि 1/3 मूल्य चाहिँ हामीले घटाउन सक्छौँ सिमेन्टको। भने त्यस्तै स्टिलमा पनि हामीले 1.5 खर्ब जतिको हामीले स्टिल वर्षेनी आयात गर्छौँ। अब हामीले यहीँको स्टिल उत्पादन गरेर प्रोसेसिङ गरेर हामीले उत्पादन गर्न थाल्यौँ भने त्यो आयात पनि घटाउँछ र बिजुलीको खपत पनि हाम्रो यहीँ स्वदेशमै बढाउँछ। अब त्यस्तै गिटी बालुवाको पनि हामी अहिले सानो स्केलमा उत्पादन गरेका छौँ। अब काठमाडौँमै हेरौँ, सिम्पल यो एउटा इक्जाम्पलै हेरौँ, धन्नै धन्नै 3000, 3500, 4000, 4500सम्म घनमिटरको गिटी बालुवा पर्छ यहाँ आइपुग्दा। तर खासमा उत्पादन लागत यदि मास स्केलमा प्रोडक्सन गर्ने हो भने, त्यसको उत्पादन लागत आधाभन्दा बढी घटाउन सकिन्छ। 1500मा हामीले बिक्री गर्न सक्ने स्ट्याटसमा पुर्याउन सक्छौँ। भनेको अब मास स्केलमा सिमेन्ट, स्टिल र गिटी बालुवा उत्पादन गर्नेतर्फ राज्यले पहल गर्न जरुरी छ र त्यो गर्न सक्यो भने 10,000 मेगावाट बिजुली त्यही क्षेत्रमा खपत गराउन सकिन्छ र उत्पादनको समग्र निर्माण सामग्रीको उत्पादनको लागत नै धन्नै धन्नै 1/3 घटाउन सकिन्छ।
अब तपाईँले यो अहिलेको यो जुन पछिल्लो चाहिँ नेपालमा चाहिँ एकदम धेरै विकृति विसङ्गति भयो अथवा धेरै भ्रष्टाचार भयो भनेर जुन युवाहरूले, नवयुवाहरूले आन्दोलन गरेका थिए, त्यसको मुखमा चाहिँ यो खालको सेन्सको तपाईँले भिडियो सार्वजनिक गर्नुभयो, अहिले पनि त्यही भन्नुभयो। अबको सरकारले चाहिँ अब आउने अहिलेको यो क्रान्तिपछि चाहिँ नयाँ बन्ने अबको नेपालले चाहिँ यो काम गर्न सम्भव छ? तपाईँको दृष्टिले, तपाईँ एउटा इन्जिनियरको आँखाले चाहिँ के देख्छ अहिलेको माहौल, अहिलेको हाम्रो सरकारको?
एकदम सम्भव छ। अब यो यस्तो छ, अब एउटा उदाहरणबाट म दिन्छु। जस्तो अहिले हाम्रो 28 खर्ब ऋण छ।
हजुर।
अब एउटा सानो उदाहरण भनौँ, एउटा किसानले ऋण लिँदा भैँसी किन्नलाई ऋण लिनु पर्यो भने उसले लेखाजोखा गर्छ। के लेखा, न्यूनतम पनि के लेखाजोखा गर्छ भने त्यो भैँसीले कति दुध दिन्छ, मैले बिहान र बेलुकी कति आफ्नो परिवारलाई खानालाई राख्न सक्छु र बढी भएको दुध कति बेच्न सक्छु र दैनिक र मासिक मैले कति आम्दानी गर्छु। त्यो आम्दानीले तपाईँको यो जुन उसको ब्याङ्कको ब्याज र साँबा तिर्न सक्छु कि सक्दिनँ भनेर उसले डिटेलमा क्यालकुलेसन गरेर मात्रै ब्याङ्कबाट ऋण लिएर भैँसी किन्छ। एउटा किसानले किन त्यो गर्छ भन्दाखेरि भोलि गएर त्यो ब्याङ्कको ब्याज र साँबा तिर्न सकेन भने त ऊ र उसको परिवार सबै चाहिँ बिचल्लीमा पर्छ। उसले त्यो हेक्का राखेर उसले त्यो ऋण लिएको हुन्छ। भने एउटा देश चलाउने जुन जसले देश नै हाँकिराखेको छ, 3 करोड जनताको थाप्लोमा त्यो ऋण जाँदैछ भने त्यस्तो ऋण लिँदाखेरि त्यो हिसाब साँबा र ब्याज तिर्ने प्रतिफल कसरी आउँछ भनेर त्यो प्रतिफलको हिसाब नगरिकन ऋण लिएर हेफाजार्डली होइन एकदम त्यो लगानी गरिदिँदाखेरि के भइदियो भने अहिले प्रतिफल नआउने तर ऋण चाहिँ लिएको ऋण चाहिँ विकास निर्माणको काममा लगानी गर्ने, त्यसले चाहिँ निर्माणको क्षेत्रमा विकृति विसङ्गति चाहिँ त्यसले निम्त्याएको भन्ने मलाई लागिरहेको छ होइन। त्यसो भएको हुनाले हामीले ऋण लिने, अनुदान लिने, होइन, सहुलियत ऋण लिने, तर त्यो लिँदाखेरि चाहिँ त्यहाँ शर्तहरू पनि जुन देश जनता र विकासको हितमा हुँदैनन् त्यस्ता शर्तहरूमा पनि हामीले सही गरेर ऋण लिइराखेका छौँ, जसले गर्दाखेरि भोलि दूरगामी रूपमा अर्को अर्को पुस्तालाई पनि त्यसले नकारात्मक असर पारिराखेको छ।
जस्तो एउटा चिज के अहिले हामी नयाँ नेपाल, त्यसको अर्थ चाहिँ म्याक्सिमम मान्छे नेपालमै बसेर चाहिँ आफ्नो आवश्यकता अनुसारको आम्दानी गरेर गरी खान पाओस् भन्ने बेसिक लाइन चाहिँ त्यो छ। र नेपालको आयोजनाको कुरा गर्दाखेरि, खास गरी निर्माण क्षेत्रको कुरा गर्दाखेरि सबैभन्दा धेरै जति विकासको कुरा गर्छौँ सबैभन्दा धेरै चाहिँ जसरी जसरी भए पनि निर्माणमै धेरै भएको देखिन्छ। अरू खालको विकासमा त त्यति धेरै ध्यान, अब गाउँमै पनि एउटा मान्छेलाई तिम्रो गाउँमा विकास भएको छ भन्यो भने अब बाटो गएको छ विकास भएको छ भन्छ निर्माण क्षेत्रकै विकासलाई। तर त्यहाँ त्यो क्षेत्रमा, नेपालको निर्माण क्षेत्रमा नेपाली मान्छेहरू एङ्गेज कति भएको छ भन्ने कुरा तपाईँहरूको दृष्टिले आयोजनामा प्रत्यक्ष सहभागी हुने तपाईँहरूले कतिको हेर्नुहुन्छ?
अब एउटा जनशक्तिको पाटो भयो, अर्को त्यहाँ गाउँमा बाटो पुग्यो भन्ने सन्दर्भमा अब अहिले कस्तो देखिन्छ भने सडकको मुख्य भूमिका भनेको त्यहाँको उत्पादन गाउँमा, जुन गाउँमा बाटो पुग्छ त्यहाँको उत्पादन सहरसम्म ल्याउनका लागि र अर्थतन्त्रलाई चलायमान बनाउनका लागि हो वास्तवमा सडकको, होइन।
हजुर हजुर हो
अब त्यहाँ हामी कहाँ ठिक रिभर्स भइरहेछ। अब युवा जनशक्ति जो चाहिँ त्यहाँको उत्पादन बढाउन सक्ने जनशक्ति हो, त्यो जनशक्ति सबै विदेशिएको अवस्था छ र सडक चाहिँ यो त्यहाँबाट बस्ती सबै सहरमा बसाइसराई भइसकेको अवस्थामा अनि सडक पुगेको छ। त्यसले चाहिँ त्यहाँको उत्पादनलाई बजारसम्म ल्याउने जुन हो त्यो उत्पादन नै त्यहाँ न्यून भइसकेको अवस्थामा यो चाहिँ प्रतिफलमूलक नभएको भन्ने एउटा त्यसरी भन्न सकिन्छ। अर्को जुन जनशक्तिको रोजगारीको कुरा छ नि निर्माण क्षेत्र, अब यो सबैको लागि सबैभन्दा नभई नहुने बिजुली हो।
हजुर
अब के हो भने तपाईँको म एकदम सामान्य भाषामा बुझ्ने गरी नेपालको हकमा है, फेरि सबै देशको हकमा यो लागू हुँदैन, हामीसँग भएको स्रोत जलस्रोत भएको हुनाले र हामीसँग बिजुली लगभग 1 लाखदेखि 1.5 लाख मेगावाट बिजुली उत्पादन गर्न सकिने सम्भावना पोटेन्सियल भएको हुनाले मैले के भनिराखेको छु भने हामीले ज्वरो नाप्नलाई थर्मोमिटर युज गर्छौँ, दूरी नाप्नलाई फित्ता स्केल युज गर्छौँ, प्रयोग गर्छौँ भने विकास र समृद्धि नाप्नलाई प्रति व्यक्ति प्रति वर्ष बिजुलीको खपत हो नाप्ने, त्यसले नाप्छ। किनभने जुन देशका जनताको बिजुलीको खपत अधिक हुन्छ त्यो देश विकसित, समृद्ध, त्यहाँका जनता धनी हुन्छन्। जुनसुकै देशको उदाहरण हेरौँ, एउटा लिमिटसम्म के हुन्छ भन्दाखेरि बिजुलीको उत्पादन र खपत, स्वदेशमै खपत जसको बढी हुन्छ। अहिले हाम्रो देशको प्रति व्यक्ति बिजुलीको खपत चाहिँ प्रति वर्ष कति छ भन्दा 400 युनिट छ, होइन। संसारका धनी देशहरू सबैको 5000 भन्दा माथि छ र हाम्रा छिमेकी चाइनाको त्यत्रो जनसङ्ख्या भएकोमा पनि 5000 भन्दा माथि छ। अब हामीले पनि, मैले के भन्ने गरेको छु भने प्रति व्यक्ति प्रति वर्ष बिजुलीको खपत, यदि प्रति व्यक्ति प्रति वर्ष बिजुलीको खपत 5000 युनिट पुर्याउने गरी, खपत बढाउने गरी हामीले विकास निर्माणका कामहरू सुरु गऱ्यौँ भने अब त्यो भनेको सबभन्दा पहिला अघि मैले भने जस्तै खपतका क्षेत्रहरू पहिचान गर्नु पर्यो र त्यो क्षेत्र पहिचान गरेर त्यो क्षेत्रलाई विकास गर्नु पर्यो।
प्रति व्यक्ति खपत
त्यसले चाहिँ इकोनोमीलाई, अर्थतन्त्रलाई वात्तै उकास्छ, अर्थतन्त्रलाई आजको भोलि नै चलायमान बनाउँछ। हामीले त्यस क्षेत्रमा बढी लगानी गर्नु पर्यो, त्यस क्षेत्रमा बढी योगदान दिनु पर्यो। जस्तो ठुला उद्योगहरू खोल्ने जुन चाहिँ 100% कच्चा पदार्थमा आधारित छन्, होइन, अघि मैले भने सिमेन्ट, गिटी बालुवा, स्टिल, जडीबुटी प्रशोधन, होइन, अब यस्ता यस्ता म्यानुफ्याक्चरिङ प्लान्टहरू बनाउनु पर्यो। अनि त्यसपछि IT सेक्टरमा त अझ नेपाल यो डाटा सेन्टर र एआईको हिसाबले कुरो गर्ने हो भने मैले भने जलस्रोत पानी हामीसँग प्रशस्त छ, होइन। हरेक डाटा सेन्टरले सबैभन्दा बढी एउटा चाहिँ कुलिङ सिस्टममा पानी खपत गर्छ। जस्तो हामीले यो मोबाइलहरूदेखि लिएर जति पनि इलेक्ट्रोनिक्स डिभाइस, कम्प्युटर सबै जति पनि इलेक्ट्रोनिक्स डिभाइस हुन्छ त्यसमा के हुन्छ भने सबैभन्दा बढी बिजुली खपत हुने भनेको कुलिङ सिस्टममा हो, त्यो फ्यान घुमाउनलाई भने। अब त्यो हामीले नेचुरल हाम्रो पूर्वदेखि पश्चिमसम्म उत्तरी भेगमा हिमालयन बेल्टमा हामीले यदि डाटा सेन्टर राख्यौँ भने त्यो कुलिङ सिस्टम नेचुरल्ली त्यहाँ चाहिँ कन्जम्सन इलेक्ट्रिसिटी खपत चाहिँ कम हुन्छ एउटा। अर्को चाहिँ डाटा सेन्टरले खोजेको के हुन्छ भने त्यो variable of sources of energy भन्छ कि, भनेको एउटा सोर्सबाट मात्रै हुँदैन, 1 मिली सेकेन्ड पनि त्यहाँ लाइन जान हुन्न। भनेपछि एउटा सोर्स छ भने त्यो सोर्स ड्यामेज भयो भने त त्यो लाइन कट अफ हुन्छ। त्यो नहोस् भनेर ब्याकअपका लागि 4-5 वटा सोर्सहरू चाहिन्छ।
संसारमा नेपाल एउटा मात्र त्यस्तो देश हो जोसँग चारवटा सोर्सेसहरू छ हिमालयन रेन्जमा, चाहे त्यो जलविद्युतको भनौँ, चाहे त्यो सौर्यको भनौँ, अथवा वायुको भनौँ, अथवा अहिले इमर्जिङ इनर्जी भनेको हाइड्रोजन इनर्जी भनौँ। यो चारवटै सोर्स त्यहाँ एभाइलेबल भएको हुनाले, नजिकै एभाइलेबल भएको हुनाले नेपाल चाहिँ त्यो उत्कृष्ट भनिन्छ। अब एआईको सन्दर्भमा चाहिँ सफा पानीको खपत अत्याधिक मात्रामा हुन्छ। हामीले सुनेका छौँ क्लाउड भन्ने एउटा सफ्टवेयर छ होइन, यो डाटा सर्भर छ होइन। Cloud data server, single data सर्भरले संसारमा जति बिजुली उत्पादन भएको छ त्यसको 3% खपत गर्छ। 3% उसले मात्रै, त्यो एउटै डाटा सर्भरले। भनेपछि बिजुली खपतका दृष्टिकोणले पनि डाटा सेन्टर उपयुक्त हो, जुन नेपालको लागि अत्यन्तै उपयुक्त लोकेसनको रूपमा लिन सकिन्छ। अर्को अब पानी, अब त्यो क्लाउड डाटा सेन्टरले एउटैले अब दैनिक रूपमा 7 लाख लिटर चाहिँ पानी खपत गर्छ होइन, भने सफा पानी खपत गर्छ। भनेपछि हामीसँग त्यो पानी पनि छ, हामीसँग भेरिएबल सोर्सेस अफ इनर्जी पनि छ र हामीसँग कोल्ड क्लाइमेट पनि छ। भनेपछि सबैभन्दा उपयुक्त लोकेसन भनेर त्यो संसारको त्यो रिसर्चले नै देखाइसकेको छ। भने हामीले त्यो किन गर्न सकेनौँ? हामीले जति बिजुली उत्पादन गरे पनि डाटा सेन्टरमै प्रयोग गर्न सक्छौँ यहीँ स्वदेशमै। किन गर्न सकेनौँ भन्दाखेरि सबभन्दा पहिलो कुरो के भएन, स्थायी सरकार भएन, स्थिर नीति भएन, पोलिसी भएन, अनि त्यसपछि इन्फ्रास्ट्रक्चरहरू भएन होइन, त्यहाँको पूर्वाधार त्यहाँसम्म पुग्ने एक्सेस पहुँचहरू हुनु पर्यो, अनि त्यो अन्तर्राष्ट्रिय जगतलाई लगानी गर्नलाई विश्वसनीय वातावरण भएन होइन, उनीहरूले चाहिँ लगानी मैत्री वातावरण भएन। यी यस्ता कुराहरूले गर्दाखेरि हामी चाहिँ हामीसँग भएको पोटेन्सियल रिसोर्सेस छ, हिमालदेखि तराईसम्म सबै छ। हिमाली बेगमा डाटा सेन्टरको रूपमा प्रयोग गर्न सकिन्छ, पहाडी बेल्टमा बिजुली निकाल्नलाई प्रयोग गर्न सकिन्छ, तराईको बेल्टमा अन्न उत्पादनलाई प्रयोग गर्न सकिन्छ। भनेपछि त्यो त्यही पानी, एउटै पानीले हामीले त्यो मल्टी भनौँ न इकोनोमीलाई चलायन गर्ने र अर्थतन्त्रलाई ह्वात्तै उकास्ने काममा प्रयोग गर्न सकिन्छ, बहुउद्देश्य प्रयोजनको लागि प्रयोग गर्न सकिन्छ। तर त्यसमा राज्यको पोलिसी, दृष्टिकोण होइन, भिजन पनि भएन, पोलिसी पनि भएन र त्यो किसिमको वातावरण पनि भएन र पोलिटिक्सले पनि त्यसलाई फेभर गरेन।
अब तपाईँ यति लामो समयदेखि 3 दशकभन्दा, तपाईँको भनाइअनुसार 3 दशकभन्दा लामो समयदेखि चाहिँ एक्टिभली इन्जिनियरिङ गरिरहनु भएको छ, नेपालको अर्थतन्त्रलाई सूक्ष्म ढङ्गले चाहिँ अध्ययन पनि गरिरहनु भएको छ। यो प्रसङ्गमा यसरी प्रोफेसनल्ली काम गर्छु भन्नेलाई चाहिँ नेपालको राजनीतिले चाहिँ कहिले पनि सपोर्ट नगरेको भनेर कति धेरै मान्छेहरू विस्थापित भएको पनि सुन्छौँ हामी, देखिएको पनि छ। तपाईँ आफैले चाहिँ व्यावसायिक काम गर्दै गर्दाखेरि नेपाली राजनीतिक विकृतिको दबावमा कति पर्नु पर्यो?
अब मैले भने नि, सरकारी जागिर छोडेकै मैले यही भ्रष्टाचारको उसमा म आफू फिट नहुने भनेर छोडेको। शिक्षण पेसामा लाग्यो भने यो फेयर हुन्छ भन्ने हिसाबले म शिक्षण पेसातिर गएको हो।
हजुर
पछि इन्जिनियरिङ कलेजै खोलेर अब शिक्षण पेसाको त्यो केही 2-3 वर्षको अनुभवपछि इन्जिनियरिङ कलेज नै खोल्न सकिन्छ भनेर त्यो एउटा कन्फिडेन्स बिल्डअप भयो र त्यसैको आधारमा इन्जिनियरिङ कलेज खोलियो।
हजुर।
एकाडेमिक लाइन र सुरुङ निर्माण र जलविद्युत आयोजनाको निर्माण यी क्षेत्रमा र आयात निर्यातको कामहरू सबै गर्ने क्रममा अघि यहाँले जुन समस्याका कुरा गर्नुभयो, अब नेपालमा के छ भने पारदर्शिता छैन। भनेको कुनै पनि काम गर्नलाई यदि छिटो छिटो काम गर्न सक्ने सरकारी कर्मचारी तन्त्रमा पनि जुन छ ब्युरोक्रेटिक भित्र पनि त्यो किसिमको कसैलाई त्यो जाँगर छैन। भनेको कुन कामलाई कसरी प्राथमिकतामा राख्ने, अब यो साना साना कुराले अल्झाइरहेको हुन्छ। फाइल अगाडि बढाउनेदेखि लिएर तपाईँ एउटा सामान्य कुराहरूमा पनि यदि सरकारी संयन्त्रभित्र छिर्नुभयो भने दुई चार पैसा दिएर बिचौलियालाई प्रयोग गर्नुभयो भने तपाईँको काम बनेर भोलिपल्ट आइपुग्छ। तपाईँले आफै काम गर्छु म अनलाइनबाटै सबै सिद्ध्याउँछु भन्नुभयो भने त्यो अनलाइनको सर्भर पनि डाउन भएको भनेर कति दिनसम्म कामै हुँदैन। अनि भनेपछि तपाईँले बिचौलिया लगाउनु भयो भने त्यो सर्भर ठिक हुन्छ। यदि तपाईँले आफै गर्न खोज्नुभयो भने सर्भर डाउन भएको कारणले तपाईँले त्यो महिनौ वर्षौँ दिनसम्म त्यो काम सम्पन्न गर्न सक्नुहुन्न। भनेपछि त्यो प्रवृत्ति जबसम्म, त्यो कल्चर जबसम्म रहन्छ, त्यो माथिबाटै सुधार भएर आउनुपर्छ, टप लेभलबाटै। त्यो टप लेभलबाट, टप लेभलको पोलिटिसियनबाट राज्य सञ्चालन गर्ने अब प्राइम मिनिस्टरदेखि नै माथिदेखि तलसम्म त्यो सुधार हुँदै आयो भने त्यो प्रवृत्ति र त्यो कल्चरलाई हामीले चेन्ज नगरिकन, त्यसलाई परिवर्तन नगरिकन यो काम गर्ने सहज वातावरण हुँदैन। र यसबाट हार खाएर, आजित भएर, दिक्क भएर मान्छेहरू चाहिँ विदेशिने क्रम अत्याधिक मात्रामा छ।
तपाईँकै पेसामा नि, तपाईँले यो ब्याकग्राउन्डको आधारमा चाहिँ तपाईँकै पेसामा चाहिँ यति धेरै आयोजनाहरूमा जोडिएर काम गर्दाखेरि टफ टाइम चाहिँ कुन आयोजनासँग काम गर्दाखेरि थियो, सम्झिन चाहनुहुन्छ?
अब मेलम्चीमा त मेरो पहिलो पटक थियो।
हजुर
अब दुर्भाग्य नै भन्नुपर्छ, ठेकदार नै भागेर गयो। त्यहाँ त मेरो लगभग 10 करोड चाहिँ डुब्यो।
हजुर।
अब मैले फेरि आफूसँग पैसा भएर काम गरेको पनि होइन, आफैले सिर्जना गर्दै एउटा सृजनात्मक सोच भएको हुनाले सिर्जना गर्दै अब ब्याजमा पैसा लिँदै, साथीहरूसँग पैसा लिँदै काम गर्दै गर्दै एउटा त्यो लेभलमा पुगिएको थियो। मेलम्चीमा चाहिँ आर्थिक हिसाबले ठुलो घाटा भयो, तर प्राविधिक हिसाबले त्यहाँबाट प्रविधि चाहिँ हस्तान्तरण भयो, जसको ज्ञान हामीले प्राप्त गऱ्यौँ, त्यसैले एउटा कन्फिडेन्स लेभल बढायो। मेलम्ची सकेपछि हामीले यो नागढुङ्गा सुरुङ मार्गको काम सुरु गर्ने एउटा आँट र हिम्मत प्राविधिक दृष्टिकोणले त्यो देखा पर्यो र त्यसैको आधारमा नागढुङ्गा सुरुङ मार्ग हामीले सम्पन्न गऱ्यौँ र अहिले चाहिँ जलविद्युत आयोजना बनाउँदैछौँ। र यस्तो जलविद्युत आयोजना जसको चाहिँ सबै संरचना भूमिगत, सब स्टेसन पनि पहाडभित्रै भएको नेपालको पहिलो जलविद्युत आयोजना नै हो, त्यो निर्माण गर्ने क्रममा अहिले लागिरहेका छौँ। र यसमा समस्या भन्नुभयो यहाँले, समस्या हरेक ठाउँमा छ। रुखको वनको रुख काट्नेदेखि लिएर जग्गा प्राप्तिदेखि लिएर अनि त्यसपछि यो जलविद्युत आयोजनामा अब एउटै आयोजना बनाउनलाई 12 एक दर्जनभन्दा बढी विभागहरूमा धाउनुपर्ने, मन्त्रालय पनि 6-7वटा मन्त्रालयमा धाउनुपर्ने र फाइल एक ठाउँमा गएर रोकिन्छ, अर्को ठाउँमा जानुपर्ने। अब म चाहिँ आफै पनि इन्जिनियरिङ क्षेत्रमा पहिल्यैदेखि अब एउटा कलेजको 8 वर्षसम्म प्रिन्सिपल भइसकेको, 2-3 हजार विद्यार्थी इन्जिनियरहरू उत्पादन गरिसकेको र इन्जिनियर्स एसोसिएसनमा पनि निर्वाचित भएको अनि इन्जिनियरिङ काउन्सिलमा पनि निर्वाचित भएको, इन्जिनियरिङ परिषदमा बोर्डमै बसेको दुई दुई कार्यकालसम्म, यी विविध कारणहरूले गर्दाखेरि आफै सम्बन्धित कार्यालयहरूमा प्राविधिक भएको ठाउँमा जहाँ इन्जिनियर हुन्छन् आफै आफै नै धाउने भएको हुनाले काममा त्यो किसिमको धेरै अरूको तुलनामा मलाई चाहिँ धेरै समस्या भएन। तर यो काम गर्नलाई चाहिँ जुन पारदर्शिता हो यसमा चाहिँ धेरै ठुलो सुधार ल्याउन जरुरी छ। अब डिजिटलाइजेसनमा जानुपर्छ र कोही पनि व्यक्तिले कोही व्यक्तिलाई नभेटिकन, फाइलहरू नलगिकन यो इन्टरनेट इमेलकै माध्यमबाट डिजिटलाइजेसन सिस्टमबाट सबै एप्रुभल हुने र काम हुने, पैसा पनि त्यसैबाट पे गर्ने त्यो सिस्टममा जान सक्यो भने अब सुधार आउँछ र त्यसैका लागि पहल गर्नुपर्छ भन्ने सुझाव म दिन चाहन्छु।
नागढुङ्गा समयमै सम्पन्न भएको एउटा महत्त्वपूर्ण आयोजनाको रूपमा लिइन्छ।
हो,
त्यो सकिँदाखेरिको समयको अनुभव चाहिँ कस्तो थियो तपाईँहरूको? धेरै खुसी हुनुहुन्थ्यो होला।
एकदम। अब नागढुङ्गा सायद अब म के चाहिँ भन्न सक्छु भने यो जापानिज कम्पनीले कन्ट्र्याक्ट लिएको हो, तर उसले चाहिँ ब्याक टु ब्याक सरकारसँग उसले जसरी लिएको छ त्यसरी नै ब्याक टु ब्याकमा मेरो यो हाम्रो म संलग्न भएको company Megatech Hydro and Infrastructure Private लिमिटेडलाई back to ब्याकमा उसले सब कन्ट्र्याक्टमा दिएको हो। भनेको उसले जति गभर्मेन्टलाई ग्यारेन्टी राख्छ हामीले त्यति नै उसलाई राखेका छौँ। उसले जे गभर्मेन्टबाट फेसिलिटी पाउँछ हामीले नि त्यही पाउने गरी गरेको हो ब्याक टु ब्याक भनेको। अब केही कुराहरूमा उनीहरूले त्यो कस्टिङमा चाहिँ अब एउटा नेगोसिएसन गरेका छ। अब त्यो ब्याक टु ब्याक गर्ने सन्दर्भमा, काम गर्ने सन्दर्भमा कोभिडको 2019को कोभिड जुन छ, 2019को कोभिड, त्यो कोभिडको समयमा देश ठप्पै थियो।
हजुर
अब कोही पनि मान्छे बाहिर आउँदैन थियो। तर तपाईँलाई अचम्म लाग्ला, आश्चर्य लाग्ला, हाम्रो एक घन्टा पनि काम रोकेनौँ हामी।
है।
त्यो त्यस्तो देश त्यसरी आक्रान्त भएको बेलामा पनि एक घन्टा पनि काम नरोकिकन हामीले काम गऱ्यौँ। कुनै कुनै मेटेरियलहरू सिद्धियो भने म आफै गाडीमा गएर पसल ब्याकडोरबाट खोल्न लगाएर अनि त्यसपछि त्यसको पास लिएको थिएँ मैले आयोजनाको लागि भनेर, ब्याकडोरबाट खोल्न लगाएर अब ड्राइभरहरू हुँदैन थिए कोही पनि, हामी आफै आफै खटेर त्यो भित्र 84 जनासम्मलाई कोभिड लागेर आइसोलेसनमा राखेर पनि हामीले काम चाहिँ नरोकिकन निरन्तर काम गऱ्यौँ। र अरू दसैँका बिदाहरू पनि कटौती गरेर 365 दिनमा हाम्रो 15 दिनमा एक दिन सिफ्ट चेन्ज हुन्थ्यो शनिबार, 2 दिन महिनाको शनिबार शनिबार बिदा हुन्थ्यो, त्यो 2 दिन भनेको 24 दिन भयो। र त्यसपछि अरू बिदा चाहिँ हाम्रो 13 दिन हुन्थ्यो। 37 दिन, 365 दिनमा 37 दिन बिदा गरेर 24 घन्टा 1 मिनट पनि काम नरोकिकन र बिदा कटौती 24 घन्टा काम र कोभिड जस्ता अरू अवरोधहरू बाधा व्यवधानहरूलाई पनि हामीले छिचोलेर कति पनि काम नरोकिकन काम गरेकै कारणले त्यो चाहिँ सुरुङभित्रको काम हामीलाई तोकिएको समयमा हामीले सिद्ध्यायौँ।
कतिजना संलग्न हुनुहुन्थ्यो त्यहाँ भनेको कम्पनीको हिसाबले भने होइन, त्यहाँ कामदारहरू चाहिँ कति?
कामदारहरू 300 जना कामदारहरू, सबै नेपाली कामदारबाट हामीले त्यो सम्पन्न गरेको।
अब तपाईँले अघि कलेज चलाएको जुन कुरा गर्नुभयो, लामो समय 8 वर्ष प्रिन्सिपलको अनुभव तपाईँसँग छ।
प्रिन्सिपलको रूपमा
अहिले तपाईँले उत्पादन गरेका इन्जिनियरहरूलाई तपाईँले चाहिँ कसरी प्रोफेसनल्ली आफ्नो काममा चाहिँ काम गरौँ भन्ने खालको सन्देश चाहिँ कसरी दिनुहुन्छ?
मैले चाहिँ क्लासरुममै दिन्थेँ धेरै कुराहरू।
हजुर।
विकास निर्माणको विषयमा मैले क्लासरुममै गएर हरेक विद्यार्थीहरूलाई, हरेक फ्याकल्टीका विद्यार्थीहरूलाई, खाली क्लासरुम खाली हुने बित्तिकै म आफै क्लासमा जान्थेँ, गएर मैले भन्ने गर्थेँ। त्यति बेला भर्खर भर्खर कृत्रिम मुटु बनाएको थियो, चन्द्रमा जाने यानहरू आएको थियो, 2000को कुरो हो। अब मैले के भन्थेँ भने मान्छेले त्यत्रो विकास गरिसके, ती सबै इन्जिनियर हुन्, हाम्रो गरिबी यति तल छ र तपाईँहरूले गर्ने काम भनेको जुन मैले जुन विषय पढाउँथेँ सिभिल इन्जिनियरिङ मेटेरियल, त्यो मेटेरियलमा तपाईँको आर्टिफिसियल जुन हार्ट हो, जुन कृत्रिम मुटु हो, त्यो पनि मेटेरियलै हो, सिभिल इन्जिनियरिङ मेटेरियलै हो, त्यही मेटेरियलले बनेको, इन्जिनियरिङ मेटेरियलले बनेको हो र त्यहाँ पनि प्रविधि छ भने हामीले अब उनीहरूले आविष्कार गरे, ठुल्ठुला आविष्कार गरेर शताब्दीसम्म रिसर्च गरेर आविष्कार गरेर अनि विकासको त्यो चरम गतिमा पुगे। हामीसँग त उनीहरूले आविष्कार गरिसकेको प्रविधि त उपलब्ध छ, त्यो प्रविधिलाई हामीले हाम्रो देशमा भित्राएर किन छिटो विकास गर्न सक्दैनौँ भनेर मैले विद्यार्थीहरूलाई पनि भन्ने गर्थेँ। र मैले पनि सुरुवात गरेको त्यही नै हो। नागढुङ्गा सुरुङ मार्गमा संसारकै सबैभन्दा फास्टेस्ट रक ड्रिलिङ मेसिन स्विडेनमा बन्दो रहेछ, अनि त्यही नै ल्याएर काम सुरु गरेको हो। भन्न खोजेको के भने प्रविधि संसारमा उपलब्ध छ, त्यो प्रविधिलाई हामीले ल्याएर छिटोभन्दा छिटो विकास गर्ने काममा लगाउनुपर्छ भनेर भने मैले पढाएका विद्यार्थीहरू पनि अहिले माथिल्लो तहमा पुगेका छन्, सहसचिवको तहसम्म पुगिसकेका छन्, डिजी भइसकेका छन्, सडक विभाग, खानेपानी, अब सबै विभागहरूमा उत्कृष्ट एउटा प्रोफेसनल काममा चाहिँ उत्कृष्टता हासिल गरेको मैले पाइरहेको छु।
अब अन्तिममा तपाईँ एउटा इन्जिनियर हुनुहुन्छ, पेसागत हिसाबले इन्जिनियर भए पनि समग्र नेपालको राजनीति अर्थतन्त्रलाई राम्रोसँगले बुझ्नुहुन्छ। अहिलेको नेपालको अवस्था, करेन्ट सिचुएसनलाई हेर्दाखेरि अब नेपालको भविष्य चाहिँ लाई कसरी हेर्नुहुन्छ, के देख्नुहुन्छ?
अब नेपालमा अथाह स्रोत छ, त्यो स्रोतलाई कसरी उपयोग गर्ने भन्ने सन्दर्भमा महत्त्वपूर्ण भूमिका हुन्छ। जस्तो हामीसँग भएको, म चाहिँ के भन्छु भने हाम्रो विकासको मोडेल भनेकै ऊर्जाको उत्पादन र खपत सन्तुलित रूपमा भनेको ऊर्जाको सन्तुलित उत्पादन र खपतलाई हाम्रो देशको विकासको मोडल बनाउनुपर्छ भनेर म चाहिँ त्यसरी भन्न चाहन्छु। त्यहीँभित्र सबै छ। किन भन्दाखेरि बिजुली भनेको लोकतन्त्रको प्राण हो भन्छु म। घाँस बाँस कपासपछि नभई नहुने बिजुली हो मान्छेलाई। भनेपछि अब लोकतन्त्रको प्राण म किन भन्छु भने तपाईँलाई एउटा उदाहरण दिएर भन्न चाहन्छु। जुन 18 घन्टाको लोड सेडिङ थियो, त्यो चाहिँ कुलमानले त्यो लोड सेडिङ हटाउने व्यवस्थापन गरेकै कारण सारा नेपालीले चिने। एमडी त विद्युत प्राधिकरणमा पहिला पनि थिए, थुप्रै थिए, सबैलाई त सबै जनताले चिन्दैनन्। उहाँलाई किन चिने भन्दाखेरि त्यो एउटा 18 घन्टाको लोड सेडिङ जुन अँध्यारो थियो त्यसलाई उज्यालो बनाउने काममा व्यवस्थापन गरेकै कारणले उनी लोकप्रिय भए। भनेको लोकतन्त्रमा लोकप्रियता भनेको त्यसरी आउने हो। भने एकजना व्यक्तिले अँध्यारोबाट उज्यालो बनाउँदैमा त्यति लोकप्रिय बने भने, देशभित्र त्यति लोकप्रिय बने, छिमेकी देशहरूमा पनि लोकप्रिय बने भने हामीले 50,000 मेगावाट बिजुली आफ्नै देशमा उत्पादन गरेर आफ्नै देशमा खपत गर्न सक्यौँ भने त्यो दल, त्यो व्यवस्था, त्यो व्यवस्थाबाटै सुरु गरौँ होइन। जसले जुन व्यवस्थाले त्यो गर्न सक्छ त्यो व्यवस्था, जुन दलले त्यो गर्न सक्छ त्यो दल, जुन नेताले त्यो गर्न सक्छ त्यो नेता संसारको हिरो बन्छ। किन भन्दा बिजुली सबै कुरामा मैले भनिसकेँ, सबै मन्त्रालयको मुटु हो र लोकतन्त्रको प्राण हो। अब हामी बिजुली हामीसँग अथाह सम्भावना भएको हाम्रो स्रोत भनेकै त्यही नै हो। भनेपछि हामी हाम्रो स्रोतलाई पहिचान गर्न सकेनौँ, जान्न सकेनौँ, चिन्न सकेनौँ र त्यसको अधिकतम सदुपयोग गर्न सकेनौँ, त्यही भएर नै हामी पछाडि परेको हो।
हुन्छ, धन्यवाद। तपाईँले परिकल्पना गरे जस्तै व्यक्ति आउन सकुन् अब छिट्टै र हामीले त्यो सबैको उपभोग गर्न पाऊँ। अब यो शुभकामना बाहेक अहिलेको टाइममा हामी अरू केही पनि दिन सक्दैनौँ। समय दिनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
कार्यक्रम द प्रोफेसनको समय आज सकिएको छ। हामी अर्को कार्यक्रममा अर्को कुनै पेसा गरिरहेका व्यक्तिसँग हामी फेरि पनि कुराकानी गर्न आउनेछौँ। नमस्कार।